नमस्कार, म जनकबहादुर बम, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष। विशेष गरी 2077 साल को बडा दशैं तिहार छठ पर्वको सर्वप्रथम त सम्पूर्ण लम्कीचुवा वार्ड नम्बर 1 वासी, नगरपालिका सम्पूर्ण सबैमा र सम्पूर्ण देश विदेश रहने सम्पूर्ण नेपाली नागरिक आमा बुवा दाजुभाइ दिदीमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै यस वर्ष हामी बीचमा आएको विश्व नै तरङ्ग बनाएको कोरोना भाइरसका कारणले हामी अत्यन्तै जोखिममा छौँ, समाज जोखिममा छ। यसलाई चाडपर्वको रूपमा हामी रमाइलो गर्दा आफ्नो आफ्नो घरमा बसेर आफ्नो आफ्नो परिवारसँग बसेर सामाजिक दूरी कायम गरेर यो पर्वहरू मनाइदिनु होला भन्ने हार्दिक अपिल गर्दछु। धन्यवाद।
सदस्य समृद्धिको लागि सहकारी। नमस्कार, म मकरराज विष्ट, हाम्रो समाज शक्ति ग्रामीण विद्युत सहकारी संस्था लम्कीचुवा 1 को अध्यक्ष। 2077 साल बडा दशैंको र शुभ दीपावलीको साथसाथै छठ पर्वको म र हाम्रो संस्थाको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र साथै हाम्रा देश विदेशमा बस्नुभएका सम्पूर्ण शेयर सदस्यहरूलाई पनि शुभकामना दिन चाहन्छु र अहिले आइरहेको कोभिड-19 को यो रोग छ, यसलाई सबैले मध्यनजर गरी सबैले आफ्नो ठाउँमा दसैँ र तिहार मानिदिन हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म लक्ष्मणबहादुर बोहरा, वडा सचिव, बर्दगुरिया गाउँपालिका 2 नम्बर वडा कार्यालय। विजया दशमी, शुभ दिपावली तथा छठ पर्व 2077 को सुखद उपलक्ष्यमा सम्पूर्ण 2 नम्बरवासी दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छु। साथै बढ्दो कोभिड-19 को संक्रमणबाट जोगिन आफू जहाँ छौँ त्यहीँबाट दसैँ तिहार तथा छठ पर्व मनाऊ र सभ्य चेतनशील नागरिकको परिचय दिउँ।
नमस्कार, म पद्मराज न्यौपाने, जनकल्याण सामुदायिक वनको अध्यक्ष। यहाँ लम्कीचुवा नगरपालिका 1 र जानकी गाउँपालिका 5 र का सम्पूर्ण जनकल्याण सामुदायिक वनमा पर्ने उपभोक्ताज्यूहरूलाई नजिकमा आइरहेको बडा दसैँ तथा शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनीमा पनि यही बडा दसैँको र शुभ दीपावलीको मंगलमय शुभकामना गर्न चाहन्छु र यो नजिकमा यो देशैव्यापी भइरहेको कोरोना महामारीले गर्दा सबैको स्वास्थ्यलाई एकदम यो राम्रो होस् र यो कोरोनाले यो दसैँलाई एकदम हाम्रो मान्छौँ, भगवती मान्छौँ, तिनले त्यसलाई दूर गरून् र राम्रोसँग यो दसैँ मनाउनु होला भन्ने भनाइ राख्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार, म सुशील ओझा, लम्कीचुवा नगरपालिका वडा नम्बर 7 को कार्यालयको वडा सचिव। विजया दशमी, शुभ दिपावली तथा छठ पर्व 2077 सालको उपलक्ष्यमा सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मंगलमय शुभकामना सहित कोभिड-19 को संक्रमणको जोखिम न्यूनीकरणका लागि सम्भव भएसम्म आफू रहेकै ठाउँमा दशैं तिहार जस्ता पर्वहरू मनाउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, सदस्य समृद्धिका लागि सहकारी हाम्रो समाज शक्ति ग्रामीण विद्युत सहकारी संस्था लम्कीचुवा नगरपालिका 1 लम्की कैलाली नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यस सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्य, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार समिति लगायत व्यापारी, बुद्धिजीवी, कर्मचारी, देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19मा पनि सुरक्षित तरिकाले जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, विजया दशमी, दीपावली र छठ पर्व मनाउनु हुन अनुरोध गर्दै 2077 सालको विजया दशमी छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। इन्द्रप्रसाद ढकाल, हाम्रो समाज शक्ति ग्रामीण विद्युत सहकारी संस्था।
नमस्कार, म विष्णुकान्त प्याकुरेल, लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 को वडा सचिव। विजया दशमी तथा शुभ दिपावली तथा छठ पर्वको महान अवसरमा सम्पूर्ण लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै लम्कीचुवा नगरपालिकाका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र आम नेपाली नागरिकमा विजया दशमी तथा शुभ दीपावलीको तथा छठ पर्वको अवसरमा सम्पूर्णमा हार्दिक मंगलमयको शुभकामना व्यक्त गर्दछु। साथै यस विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिडको महामारीको रूपमा भौतिक दूरी कायम गरी यो रोग महामारीको उन्मुक्तिबाट सम्पूर्ण नेपाली नागरिकहरूले यस रक्षा गरून् भन्ने दुर्गा मातासँग प्रार्थना गर्दै मेरो हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
नमस्कार, म राजबहादुर साई। सर्वप्रथम त यो च्यानललाई धन्यवाद दिन चाहन्छु र यो अनलाइन नेपाली दर्पण हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आउँदै गरेको 2077 सालको दसैँ दिपावली र छठ पर्वको शुभकामना, धेरै धेरै उत्तर उत्तर प्रगतिको शुभकामना। आफ्नो घरमा बस्नुहोला, यो महामारी भएको बेलामा अलिकता सेफ रहनुहोला र तातो पानीको धेरै युज गर्नुहोला भन्न चाहन्छु। र मेरो राज ड्राइभिङ सेन्टरमा कोही गाडी सिक्ने इच्छुक महानुभाव भए सम्पर्क गर्नुहोला। मेरो फोन नम्बर 9848561181, मेरो फोन नम्बर 9848561181 हो। यसमा हाम्रो 12,500 रुपियाँ एक महिने कोर्सको छ, एक महिनामा पर्फेक्ट बनाइन्छ। र जाँदा जाँदै फेरि सम्पूर्ण नेपाली जनमा नेपालीको महान चाड विजया दशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना भन्दै यो अनलाइन नेपाली दर्पण अनलाइन टिभीलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
नमस्कार, म लक्ष्मण बटला, चेतना सामुदाय वनको अध्यक्ष। यही 2077 सालको बडा दशैं र शुभ दीपावलीको उपलक्ष्यमा सम्पूर्ण चेतना सामुदाय वनका उपभोक्ता लगायत देश तथा विदेशमा रहनुहुने दाजुभाइलाई मेरो व्यक्तिगत तर्फ र चेतना सामुदाय वनको तर्फबाट यहाँहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
हजुर नमस्कार, म काशीराम चौधरी, लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 को वडा सचिव। विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2077 सालको उपलक्ष्यमा सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मंगलमय शुभकामना सहित कोभिड-19 को संक्रमणको जोखिम न्यूनीकरणका लागि सम्भव भएसम्म आफू रहेकै ठाउँमा दशैं तिहार जस्ता पर्वहरू मनाउन हार्दिक अनुरोध गर्दै पुनः मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म अशोक भण्डारी, बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 कार्यालयको वडा सचिव। विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2070 सालको उपलक्ष्यमा यस बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 वासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको कामनासहित कोभिड-19 को सङ्क्रमणको जोखिमबाट बच्न आफू रहेको क्षेत्रमा दसैँ तथा तिहार मनाउन सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म जयरूप खतिवडा, बर्दबोरिया गाउँपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। विजया दशमी, शुभ दीपावली र छठ पर्व 2077 सालको उपलक्ष्यमा सम्पूर्ण वडा नम्बर 1 का वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना सहित कोभिड-19 को सङ्क्रमणको जोखिम न्यूनीकरणका लागि सम्भव भएसम्म आफू रहेकै ठाउँमा दसैँ तथा तिहार मनाऊ सम्पूर्ण वडावासीहरूमा हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म हर्कबहादुर कठरिया, लम्कीचुहा नगरपालिका वडा नम्बर 10 को म अध्यक्ष। विजयदशमी, शुभ दीपावली तथा छठ पर्व 2077 सालको उपलक्ष्यमा सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि हार्दिक मंगलमय शुभकामना सहित कोभिड-19 को संक्रमणको जोखिम न्यूनीकरणका लागि सम्भव भएसम्म आफू रहेकै ठाउँमा दशैं तिहार जस्ता पर्वहरू मनाउन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म प्रबल रोकाया, कार्यवाहक वडा अध्यक्ष 6 नम्बर वडा कार्यालय लम्कीचुवा नगरपालिका स्याउले। विजया दशमी शुभ दिपावली तथा छठ पर्व 2077 सालको उपलक्ष्यमा सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति र समृद्धिको कामना सहित कोभिड-19 को संक्रमणको जोखिम न्यूनीकरणका लागि सम्भव भए सम्म आफू रहेकै ठाउँमा दशैं तिहार छठ जस्ता पर्व मनाउन सम्पूर्णमा अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म लालबहादुर कुमार किशोर, नेपाल कम्युनिस्ट पार्टी नेकपा लम्कीचुवा नगर कमिटी सचिव। विजय दशमी शुभ दिपावली तथा छठ पर्व 2077 को उपलक्ष्यमा सम्पूर्ण लम्कीचुवा नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, देश तथा विदेशमा रहनुभएका नेपालीहरूमा सुख शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना सहित कोभिड-19 को जोखिम न्यूनीकरणका लागि दशैं तिहार जस्ता पर्वहरू तपाईहरू जहाँ हुनुहुन्छ त्यही मनाइदिनका लागि हार्दिक अपिल गर्दछु।
नमस्कार, म डम्बर बहादुर शाह, किसान बहुद्देशीय सहकारी संस्थाको महाप्रबन्धक लम्की कैलाली। विजया दशमी, शुभ दिपावली तथा छठको पावन अवसरमा हाम्रा सम्पूर्ण शुभचिन्तक शेयरधनी महानुभावहरू, ग्राहक महानुभावहरू र विभिन्न समितिका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण शुभचिन्तकहरूमा म हार्दिक शुभकामना टक्राउन चाहन्छु। साथै वर्तमान कोभिड-19 को सङ्क्रमणको कारण बढ्दै गइरहेको अवस्थामा यहाँहरूले एकदमै यी सम्पूर्ण पर्वहरू सुरक्षित रूपमा आफ्नै घरमा जहाँ बस्नु भएको छ त्यहीँ मनाएर यो पेन्डेमिक चाहिँ अलिकति फैलिनुबाट बचाउनु हुन अथवा बच्न हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार, म भीमबहादुर थारू, जानकी गाउँपालिका 5 नम्बर वाडा कार्यालय अमौर कैलाली। सम्पूर्ण वाडावासीहरूमा दाजुभाइ दिदीबहिनी, आमा बुवा, काका काकी, आफन्त, इष्टमित्र, शुभचिन्तकहरूमा विजया दशमी, दीपावली र छठ पर्वको सम्पूर्णमा सुस्वास्थ्यसहित शुभकामना दिन चाहन्छु। र कोभिड-19 को महामारीको कारणले गर्दाखेरि सकेसम्म आफू बसेको ठाउँमा बसौँ, सुरक्षित रहौँ, सरसफाइ गरौँ, स्वास्थ्य मन्त्रालयको निर्देशनको पालना गरौँ, सकभर धेरै बाहिर चाहिँ नघुमौँ भन्ने म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र विभिन्न आफूले सक्ने जति मात्रै दशैं, दीपावली र छठ पर्वमा खर्च गरौँ, अनावश्यक रूपमा खर्च नगरौँ भन्ने सबैमा चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
गरेको विजया दशमी तथा तिहारको शुभ उपलक्ष्यमा मलाई जुन किसिमको बोल्ने मौका दिनुभयो हजुरहरूलाई म भुरिभुरि धन्यवाद दिन्छु। किन भन्नुहुन्छ भन्दा कोभिड-19ले नेपाल मात्र होइन विदेशी मुलुकहरू पनि थरथराएको टाइममा हामी सचेत रहेर बडा दशैं मनाउनुपर्छ भन्ने म नेपाली दाजुभाइ तथा दिदीबहिनी तथा घोडाघोडी नगरपालिकाभित्र रहेका आम जनसमुदायमा अपिल गर्न चाहन्छु। हामी आज एकातिर चाहिँ नि कोभिड-19ले ग्रस्त भइरहेका छौँ, एकातिर चाहिँ बडा दशैं मुखैतिर आइराखेका छ। देश विदेशमा छरिएर रहेका दाजुभाइ दिदीबहिनीहरू घर आँगनमा आउने टाइम भएको छ, केही आइसक्नु भएको छ। यो अवस्थामा बडा दशैं नमानौँ भने पनि वर्ष दिनको एक दिन चाड हो, यसलाई मान्नै पर्ने हुन्छ। मानिहालौँ भने पनि कोभिड-19ले चाहिँ नि देश विदेशै चाहिँ हल्लिएको अवस्था छ। यसकारण सबै नेपाली दाजुभाइ तथा घोडाघोडी नगरपालिकाका आम जनसमुदायहरूमा मेरो अपिल के छ भने हामी सचेत हौँ, सफल बनौँ र अनुसार हामी मनाउनेछौँ र कोभिड-19लाई पनि मध्यनजर गरी हामी के अरे आफू पनि जोग्यौँ र अरूलाई पनि जोगाउने हाम्रो प्रयत्न रहनेछ भन्ने आशा रावई नगरवासीमा मैले आम जनसमुदायमा मैले अपिल गरेको छु। धन्यवाद।
नमस्कार, म धनीराम चौधरी, जानकी गाउँपालिका 1 नम्बर वडा अध्यक्ष, जानकी गाउँपालिका दुर्गौली कैलाली। विजया दशमी, शुभ दीपावली तथा छठ पर्व 2077 सालको उपलक्ष्यमा सम्पूर्ण 1 नम्बर वडावासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति समृद्धिको हार्दिक मंगलमय शुभकामना सहित कोभिड-19 को संक्रमणको जोखिम न्यूनीकरणका लागि सम्भव भएसम्म आफू रहेकै ठाउँमा दशैं तथा तिहार मनाउन सम्पूर्ण वडावासीहरूलाई हार्दिक अनुरोध गर्दछु।